अमूल्य समय दिएर हामी सम्पूर्ण बालबालिका, अभिभावक सबैको लागि पाल्नुहुने प्रशिक्षकज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावहरू र विद्यालयबाट पाल्नुभएको शिक्षकवर्गज्यूहरू र सम्पूर्ण कक्षा 11 र 12बाट पाल्नुभएको कक्षा 11 र 12बाट पाल्नुभएका अध्ययनरत सम्पूर्ण मेरा प्यारा प्यारा साथीहरूलाई म सदीक्षा विश्वकर्माको तर्फबाट र धरान उपमहानगरपालिका 6 नम्बर वडा बाल सञ्जालको तर्फबाट एकमुष्ट न्यानो अभिवादन, नमस्कार। सर्वप्रथम त म यस मेडिटेसन, मोटिभेसन तथा परामर्श सम्बन्धी कार्यक्रम जुटाइदिनु भएकोमा 6 नम्बर वडा कार्यालयलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी प्रशिक्षकज्यूहरूलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा हामीले यो 1 घन्टाको समयमा पनि निकै नै कुराहरू सिक्न पाएका छौँ। यस 1 घन्टाको समयमा पनि हामीलाई आफूमा आफू नै सकारात्मक परिवर्तन आयो। कुनै बेला कुनै कुरा सुनेकै होला, तर त्यो सुने तापनि आज यस 1 घन्टाको त्यो छोटो अमूल्य समयमा चाहिँ अझै धेरै राम्रोसँगले प्रष्टसँग सुन्नु पाएकोमा हुँदाखेरि चाहिँ वास्तवमा हामीले हाम्रो भविष्यलाई सोचेर आमा बाबाप्रति अनि शिक्षकवर्गज्यूहरूप्रति हामीले मनन गर्दै हामीले हाम्रो भविष्यलाई उज्यालो पार्नुपर्ने रहेछ। आफू मात्र खुसी होइन, आफ्नो परिवार, शिक्षक र लाई नै खुसी पारेर र हामी अहिले जुन 11 12 पढ्ने युवाहरू छौँ, हामी चाहिँ अहिलेदेखि नै आफू के बन्ने भनेर त्यो कुरामा सकारात्मक सोच लिएर अघि बढेर हामी मात्र विकास होइन, हाम्रो गाउँ मात्र विकास होइन, हामीलाई हेरेर हामी जस्ता साना साना भाइ बहिनीहरू सुद्धा विकास भएर र देशको विकासतर्फ पनि हामी यिनै समूहहरू लाग्नुपर्छ भन्ने यो राम्रो कार्यक्रम जुटाउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आउँदा दिनहरूमा पनि यस्तै राम्रा राम्रा कार्यक्रमहरू हामी बालबालिकाप्रति, अभिभावकप्रति, सबैप्रति सोचेर हाम्रो 6 नम्बर वडाले फेरि पनि यस्तै कार्यक्रम ल्याइदिनुहुन्छ भन्ने आशाको साथ म यस मञ्चबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद सदीक्षा। उहाँ धरान वडा बाल 6 नम्बर वडा बाल सञ्जालको अध्यक्ष पनि हुनुहुन्छ र नगर बाल सञ्जालको सचिवज्यू पनि हुनुहुन्छ। अब हामी हाम्रो प्रशिक्षकज्यू, सम्माननीय प्रशिक्षकज्यूहरूलाई मायाको चिनो स्वरूप हामी केही उपहार प्रदान गर्न गइरहेका छौँ। जनप्रतिनिधिज्यूहरू सबैजना अगाडि आइदिनु होला कृपया। अगाडिबाट पठाइदिनु। ओके। त्यस्तै गरी मायाको चिन्हको लागि म अब आचार्य श्री अखण्डज्यूलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। प्रशिक्षकज्यूहरूले अमूल्य समय प्रदान गर्नुभएको छ। उहाँहरूको पनि साह्रै व्यस्त समय थियो, त्यसमाथि पनि एकछिन पछाडि उहाँहरू फेरि काठमाडौँ जाँदा।
कार्यक्रम सञ्चालक 6 नम्बर वडाका वडा सचिव तुलसी सर, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने गुरु ओशो ध्यान केन्द्रका केन्द्रीय अध्यक्ष महेन्द्र भट्टराईज्यू, आचार्य महेन्द्र भट्टराईज्यू, त्यसै गरी गुरु आचार्य वासुदेव नेउपानेज्यू, मेरो सहयोद्धा जनप्रतिनिधि साथीहरू, वडाका कर्मचारी ज्यूहरू, पत्रकार, विभिन्न विद्यालयका प्राचार्य, शिक्षक, विद्यार्थी भाइ बहिनी र सम्पूर्ण यहाँ उपस्थित हुनुहुने अभिभावकज्यूहरूमा धरान उपमहानगरपालिका 6 नम्बर वडा कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अभिवादन नमस्कार भन्न चाहन्छु। हामी अलिकति 2 मिनट हामी दुःखलाई न्यूनीकरण गरिरहँदा सुख जतिखेर पनि मुस्कान निकाल्नुपर्छ भन्ने अभियानमा लागिरहँदा एक वर्ष अगाडि पनि हामीले अनलाइन मार्फत गुरुहरूको प्रवचन सुनेर हामीले त्यसलाई हाम्रो मनमा निक्लेका दुःखहरूलाई विस्थापन गर्न शक्ति केही हामी जनप्रतिनिधि कर्मचारीहरूले सक्षम भएका छौँ। त्योभन्दा अगाडि हामी भिन्न तरिकाले व्यवस्थापन गर्थ्यौँ भने टेक्निकल्ली हामीले केही पाइसकेपछि हामीले गऱ्यौँ, त्यो अपेक्षा तपाईँहरूबाट पनि हामीले गरेका थियौँ। त्यो उदाहरणमा अलिकति भूमिका जोडेर भन्न चाहन्छु। हामी धरान उपमहानगरपालिकामा यहाँलाई पनि थाहा छ, गाउँपालिका गाविसबाट हामी धरान उपमहानगरपालिका नगरपालिकामा गाभियौँ। हामी गाभिएपछि जनसङ्ख्या र आधार पुगेपछि धरान नगरपालिका उपमहानगरपालिकामा गयो। सँगसँगै विष्णु पादुका गाभिएपछि भूगोल र जनसङ्ख्याको आधारमा धरान उपमहानगरपालिका बन्न सफल भयो। तथापि अझै पनि आय स्रोतको आधारमा उपमहानगरपालिका रहिरहन सक्ने अवस्था बनिरहेको छैन। त्यो क्षेत्रतिर हामी निरन्तर लागिरहेका छौँ। हामी अलिकति म व्यक्तिगत जोड्न चाहन्छु, हामी जनप्रतिनिधिहरू, म हिजो तपाईँहरूलाई थाहा छ, म भेटनेरी पेसाको काम गर्थेँ, पैसा कमाउँथेँ, तर जनप्रतिनिधि भइसकेको मैले ठप्प राखेँ। यही क्षेत्रमा निरन्तर समय बाँडिरहेँ, गरिरहेँ। हाम्रो हरिजी व्यापार गर्नुहुन्थ्यो, उहाँले त्यो क्षेत्रलाई आफ्नो परिवारलाई जिम्मा लगाएर यही ठाउँमा निरन्तर लागिराख्नु भएको छ। रमेश दाई त्यसै गरेर लागिराख्नु भएको छ। यही क्षेत्रमा हामी पाँचजना मध्ये हाम्रो गोमा खनालज्यू, उहाँको पनि आफ्नै व्यवसाय टिप्परहरूको व्यवसाय थियो, त्यसलाई पनि थाँती राखेर आज यही क्षेत्रमा यही वडामा लाग्नुपर्छ भनेर लागिरहनु भएको छ। देविका विश्वकर्मा त्यसै गरेर लागिरहनु भएको छ। म यो किन भूमिका जोडिरहेको छु भने आज हामी गाविसबाट नगरपालिका बनिरहँदा जुन हामीले हिजो दुःख भोगेका थियौँ, यही क्षेत्रमा लागेर निरन्तर निरन्तर यो वडाको विकासका लागि भनेर हामी लागिरह्यौँ। हिजोको अवस्था हामी सानो हुँदा डोकोमा सब्जी बेच्ने, हामी डोलीमा बिरामी लाने अवस्थामा हाम्रै तपाईँ हाम्रै पैसाले हामीले सेराखोला तर्न नसक्नेमा पुल बनायौँ। राज्यले 1 रुपियाँ लगानी नगर्दा हाम्रो पुल देखेपछि राज्य निरीह भएर हामीलाई केही पैसा दिएको तपाईँहरूलाई जानकारी हुनसक्छ, नभएको भए मैले तपाईँलाई जानकारी गराएँ। हामी एउटा अलिकति नगरभन्दा भिन्न छौँ। तपाईँहरूलाई सक्षम बनाउन हामी लागिरहेका छौँ, लाग्छौँ, लाग्नेछौँ। यो प्रतिबद्धता पनि हामी पाँचैजनाको तर्फबाट म राख्न चाहन्छु। हामीले यो दुःख किन अघि मैले भन्यो भने आज हामी यही क्षेत्रमा हिजो हामीले डोकोमा खोलाका हाम्रा भारी बगाइरहँदा हामीले पैसा तपाईँ हामीलाई आमा बुवाले दिनुपर्ने रकम छुट्याएर त्यो पुलमा खर्च गरेर पुल तर आज हामी गाडीमा हिँडिरहेका छौँ। आज हाम्रै क्षेत्रमा हामी यहीँ बसेर दुःख गरिरहँदा मदन भण्डारी हाइवे जस्ता यही क्षेत्रमा आज हाइवे बनिरहेको छ, तर बजार र गाउँको फरक अलिकति आज छुटिरहेको छ। त्यसमा हामीले दुःख मानेर होइन, सुखका साथ हामीले गर्व गरेर तपाईँहरूलाई पनि सक्षम बनाउँदै हामी पनि सक्षम बन्ने अभिलाषा राखेर हामी अगाडि बढिरहेका छौँ। आज बजारको बाटो विवादका कारण हाइवे बन्न सकेको छैन भने त्यस्ता विवादलाई न्यूनीकरण गरेर आज हाम्रो अगाडि हाइवे बनिरहेको छ। त्यो हाइवे बनिरहँदा तपाईँहरू त्यो हाइवेमा हिँड्नका लागि तपाईँहरू, तपाईँका भाइ बहिनीहरू र भोलिका सन्ततिहरूलाई त्यो हाइवेमा दुर्घटना रहित हिँडाउनका लागि तपाईँहरू सक्षम हुनुपर्छ। धेरै कुरा गुरुहरूले राखिराख्नुभयो, पाँचवटा कुरा सक्षम बनेर जानुपर्ने, सम्पत्ति पनि चाहिने हामीलाई, एवेरनेस पनि हुनुपर्ने हामीलाई, र कमाइसकेपछि दान पनि गर्नुपर्ने हामीले, सहयोग पनि गर्नुपर्ने हामीले। त्यो कुरा यहाँले सिकेर भोलिको दिनमा तपाईँहरू सक्षम हुनुहुन्छ। र यहाँ हामीसँग बनेका संरचना एकातिर छन्, त्यो निरन्तर बनिरहन्छन्। हामीले नसक्दा दोस्रो अवधिमा आउने पर्ने जनप्रतिनिधिले त्यसलाई निर्माण गर्दै जानुहुन्छ, तर दोस्रो कार्यकाल तपाईँहरूलाई पर्खेर हुँदैन भन्ने लागेर हामी जब निर्वाचित भएर आएपछि 1-1.5 वर्ष हामीलाई दुःख भयो काम गर्नका लागि। हामीले त्यस पछाडि निरन्तर निरन्तर हामीसँग धेरै गुरुहरूले अघि नाम दिनुभयो, तुलसी सर, डिबी सर, हाम्रा सक्षम भोलाजी, वडाको हरेक जिम्मेवारी हाम्रो भोला सरले हेर्नुहुन्छ। दुईजना कम्प्युटर अपरेटर निरन्तर कम्प्युटरको जिम्मा लिएर काम गरिरहेछन्। व्यवस्थापन गरेर हामीले 3 वर्षदेखि रफ्तार गरेपछि लकडाउनमा तपाईँलाई थाहा छ, लकडाउन हुँदाखेरि अनलाइनको मार्फत नेपालभरि सबै सुतेर बसेको अवस्थामा, ढोका थुनेर बसेको अवस्थामा 700-800 विद्यार्थीलाई जुन यो वडाले गर्यो भने त्यो तुलसी सरको क्षमताको कारणले हामीले कमसेकम 800 विद्यार्थीलाई घर बसेर घरको सामान चलाएर, कागज चलाएर, पुल चलाएर।
पहिलो लकडाउनमा, त्यसै गरेर दोस्रो लकडाउनमा पनि हामी त्यस्तै गऱ्यौँ। आज यस्ता विद्यार्थीका, अभिभावकका, युवाका कार्यक्रम हामीले निरन्तर चलाइरहेका छौँ भने ती बनेका संरचनाहरूलाई तपाईँहरू सक्षम भएन, सबल तरिकाले तपाईँहरूले गर्न उपयोग गर्न सक्नुहुन्छ, सहयोग गर्नुहुन्छ भन्ने ढङ्गले यस्ता कार्यक्रम हामीले चलाएका हौँ। हामीले मेयर उपमेयरज्यूहरूलाई पनि बोलाएका थियौँ, उहाँहरू विभिन्न कामले व्यस्त भएको हामीलाई समाचार प्राप्त भयो। उहाँहरूले अलिकति समय निकालेर आइदिनु भएको भए हुने थियो भन्ने हामीलाई लागेको थियो, तथापि उहाँहरूले आउन नसक्ने जानकारी गराउनु भयो ढिलो हामीलाई। त्यसका लागि पनि उहाँहरूले शुभेच्छा प्रकट गर्नुभएको छ, सफलताको कामना गर्नुभएको छ। उहाँहरूलाई पनि धन्यवाद दिँदै यस्तो व्यस्त समयमा गुरुहरूले एकै कल फोनमा 2 दिन 3 दिनको फरकमा उहाँले कति लामो कार्यक्रम बनाउनुहुन्छ, देश विदेश पचासौँ देशको उहाँको सेड्युल बनेको हुन्छ। यस्तो समयमा हाम्रो एउटा कुनामा रहेको वडालाई प्राथमिकता साथमा राखेर आज आएर तपाईँ हामीलाई बारम्बार उहाँले भन्नुभएको छ। उहाँले महिना दिन कम्तीमा 7 दिनको क्लास चलाउनुहुन्थ्यो, त्यस पछाडि महिना दिनको गरेर चलाउने कार्यक्रमहरूमा हामीलाई एक घन्टामा तपाईँहरूले आउने र सम्झिन्छ भनेर बारम्बार भन्नुभएको थियो। हाम्रै छोटो समय भएकोले गर्दा धेरै सटिक त्यसलाई पनि खाएर हामीलाई अमृत भन्छौँ नि, हामीलाई अमृत मात्रै दिनुभएको छ। त्यो अमृत हामीले लिनेछौँ र तपाईँहरूले पनि लिनुहुनेछ भन्ने अपेक्षाका साथ हाम्रो छोटो समयलाई निम्तो स्वीकार गरेर आइदिनु हुने गुरु आचार्य हाम्रो महेन्द्र सर, त्यसै गरी वासुदेव न्यौपानेज्यूलाई शब्दले धन्यवाद दिएर पनि नपुग्दो छ। हामीलाई बारम्बार दुःखका साथ अब हाम्रो यहाँ सहरका उहाँले पनि महसुस गर्नुभएको छ, हामीले राख्न हामीसँग राम्रो होटल नभएर उहाँले धेरै राम्रो खोज्नु भएको होइन, तैपनि बस्न हुने सक्ने पनि हाम्रोमा होटल पनि नभएर हामीले बजारमा राख्नु परिरहेको छ। यस्तो अवस्थामा पनि उहाँले आउनु नमानिकन सहजताका साथ हामीले हाँसी खुसीका साथ स्वीकार गरिदिनु भएको छ, त्यसका लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यहाँहरू सबैले अभिभावक, शिक्षक, विभिन्न विद्यालयका शिक्षक, विद्यार्थी भाइ बहिनीहरूले सबैले हामीले फोन मार्फत यहाँले गुरुहरूले भन्नुभयो, हामी भेटेर भन्यौँ, त्यसलाई स्वीकार गरेर आज हाम्रो कार्यक्रम सफल हाम्रो हो भनेर तपाईँहरूले पनि स्वीकार गरेर आइदिनुभयो, सफल भएको छ भन्ने लागेको छ मलाई। तपाईँहरूलाई पनि धन्यवाद दिँदै हाम्रा यो हल एक फोनमा उहाँहरूले हुन्छ गर्नुहोस् भनेर यो सामुदायिक भवनले हामीलाई हल उपलब्ध गरायो। सामुदायिक भवनलाई हाम्रो अपरेटर भाइले व्यस्त बावजुदका पनि अपरेटिङ गरिदिनु भएको छ। उहाँको आफ्नो त्यो पेसा नहुँदा नहुँदै पनि उहाँले हामीलाई ठुलो सहयोग गर्नुभएको छ, त्यसका लागि धन्यवाद दिँदै गुरुहरू, हाम्रा कर्मचारी साथीहरू सबैलाई धन्यवाद दिँदै यस्ता कार्यक्रमहरू, अन्य यहाँका क्षमताका कार्यक्रमहरू, लोकसेवाका कार्यक्रमहरू यी हामी यावत चलाउँदै रहेका थियौँ। विद्यालयमा अतिरिक्त क्लासहरू चलाइरहेका छौँ। यस्ता कार्यक्रम हामी हरेक विद्यालयमा विद्यार्थी सक्षम, गाउँमा युवा सक्षम बनाउने अभियानमा हामी निरन्तर निरन्तर लाग्ने वचनबद्धता सहित यो कार्यक्रम समापन भएको जानकारी गराउँदै बिदा हुन्छु।